लौ त बुढा, राम्रोसँग जानु, राम्रोसँग काम गरे। लौ यहीमा तिमीले सिमेन्टी बाल्ला बोक्या।
बुढी, म विदेश जान्न। म फेरि खाडीमा, तिमी भने यता असारेको झाडीमा हौले फेरि।
के गर्ने त बुढा, घरमा एउटा टोयलेट छैन, झाडीमा त जानै पर्यो हग्न।
नाइ के बुढी, म जान्न के, प्लिज के बुढी।
जाऊ के बुढा जाऊ, विदेश जान बित्तिकै मलाई आइफोन 17 प्रो म्याक्स अनि मेकअपका सामानहरू पठाइदिनु है।
नाइ के बुढी, म जान्न के।
ओहो लास बहादुर, कहाँको यात्रा हो?
कान्छा, कहाँ जाने हो र? विदेश जान लाग्छु।
ए ल बधाई छ है दाइ, तपाईँले चाहिँ भाउजूको केही चिन्ता गर्नु पर्दैन, भाउजूको त हेरदेख म गरिहाल्छु नि। ल तपाईँलाई चाहिँ एकदमै शुभ यात्रा है।
ए, बुढी, यस्ता राल काट्ने छोरा यहीँ छन्। भोलि पर्सि म विदेश जाने, तिमी यहाँ 4-5 वर्षपछि आइसकेपछि पेट्याउने त्यो मजा आउँदैन। हेर त, आज दोस्रोलाई ल्याइकन आएर हानेको म ज्ञानने।
त्यस्तो नभन बुढा, तिमी त विदेश जानै पर्छ।
म एक्लै जान सक्दिनँ, म त कान्छासँगै जाने हो। कान्छा आइज जाउँ, तर म विदेश जाउँ मजासँग, भाडा साडा खाना खुनी सब म यताउता व्यवस्था गर्नु जाउँ हिँड।
या दाइ, कहाँ म विदेश जान्छु? म त मजाले यहाँ भाउजूको गोठा लाएर बस्ने होइन, एकजना गोठाला पनि त चाहियो त।
हो बुढा, तिमी विदेश जाऊ न, बाबु छँदैछ नि त मेरो रेखदेख गर्ने, अनि मलाई ज्वरो आएपछि सुई सुई लगाइदिन्छ।
नाइ बुढी, म जान्न। उतै यो राणे तँलाई कस्तो राल काडी, म जान्न के बड्डी।
चुप लाग्यो कि तिमी जाऊ न, 30-40 वर्षको त कुरा हो त, के अरे आइहाल्छौ हे।
उही मासाले धेरै राल नकाड है, तँ घर जा। मैले भनिरहेको छु, म त घर जा, नत्र म जान्न विदेश। बुढी, यसलाई पठाउनु न, नत्र म विदेश जान्न।
बाबु एकछिन घर जाऊ त, म बुढोलाई विदेश पठाउँछु अनि केही गरौँला है।
ए, ल भाउजू है त, ल दाइ, तपाईँ धन्दा नमान्नु पर्दैन के, म छु त तपाईँको लागि। ल राम्रोसँग जानु होला, अझै 50-60 वर्षपछि आउँदा पनि हुन्छ है त।
ल बुढा, ढोक गर, ढोक गर बुढा।
म जान्न के।
ल जाऊ बुढा, जाऊ जाऊ, मजाले जाऊ, चिन्ता मान्नु पर्दैन गएर। घर त बाबु नभए अर्को बाबु छन् रेखदेख गर्ने, तिनी नभए अर्को साइला बाबु छन्, साइला नभए काइला छन्। बुढा बाई बुढा। बाबु आऊ।
गोबर चाहिँ मौलाउनु अनि अमेरिकाकी नङ्गी नङ्गी केटीहरू देखाएर नबौलाउनु। अब के गर्छस् त, नेपालको एजुकेसन सिस्टमै त्यस्तै छ होइन? डिग्री गरेर यहाँ खाडीतिर गएका छन्, एसएलसी पास भएका यहाँ प्रधानमन्त्री नेताहरू भएका छन्। के गर्छस् त? राम्रोसँग पढेस्, मेरो इज्जत राख्देस्, नाक नकाट्टे सबैभन्दा है, राम्रोसँग गइस्।
दाइ, मलाई फेरि एक झापड हान्नुहोस् न दाइ। अनि सुन त राम, दाइको राम्रोसँग ख्याल गरिस्, बेला बेलामा खाना दिइस्, नहानिस् फेरि दाइलाई। दाइको निन्द्रामा हिँड्ने बानी छ, खाटमा खुट्टा बाँधेर राखिस्।